To my YouTube channel new day new vlog लिएर फेरि तपाईँहरूको माझमा म कन्या आइसकेको छु। र अहिले चाहिँ हामी हिलेमा छौँ। लगभग यहाँबाट चाहिँ 32-33 कति किलोमिटर चाहिँ यहाँबाट चाहिँ बसन्तपुर देखाएको छ। एक तिन्जुरे हामी जाँदैछौँ। अनि यहाँबाट कति समय लाग्छ, के के जान्छ यहाँबाट सबै तपाईँहरूलाई म बताउने छु। यहाँबाट चाहिँ रिजर्भमा होइन अटोमा पनि तपाईँहरू जानु सक्नुहुनेछ। 3500 अप एन्ड डाउनमा लगभग 4000 4500 समथिङ त्यति लाग्छ होइन। अनि यहाँनिर गाडी पनि पाउने छ। गाडी पाउने चाहिँ अहिले स्ट्यान्ड तपाईँहरूलाई म भन्नेछु।
हामी यही होटलमा बस्यौँ। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ यता रोकिमी, यता होमकुमारी।
टोपी लाग्यो नलागेको राम्रो देखेछ। हिलेमा छौँ। हिलेबाट चाहिँ अब हामी बसन्तपुर हुँदै हामी चाहिँ तिन्जुरे जाँदैछौँ। यता रोकिमी राई अनि भिडियोमा हाम्रो
डन पनि भन न, डन कस्तो राई।
अनि होमकुमारी। अनि यहाँबाट चाहिँ हामी अटोमा जान लागेको छौँ। तपाईँहरू यदि तिन्जुरे आउँदै हुनुहुन्छ भने तपाईँहरू अटोमा नै आउनु सक्नुहुनेछ। अटो चाहिँ हामीले रेडी भइसकेको छ है।
मलाई देखाउ मलाई।
अटो चाहिँ रेडी भइसकेको छ। अनि यहाँबाट चाहिँ तपाईँहरू रिजर्भमा ल होमकुमारी, यता फेरि अर्को जुनकुमारी, फुलकुमारी।
सबैले। ल फुलकुमारी, जुनकुमारी होइन,
अनि यहाँबाट चाहिँ हामी अब रिजर्भमा जान लागेको छौँ।
टेम्पो स्पोन्सर चाहिँ गरिन।
टेम्पो स्पेन्सर
टेम्पो स्पोन्सर गरिन। अब हामी रेडी हुँदैछौँ, हामी जाँदैछौँ यी हाम्रो ठेलाहरू
आजको
यहाँबाट चाहिँ
होइन।
स्पोन्सरै हो।
अनि त्यसपछि हाम्रो टेम्पो तल आइसकेको छ।
ल हामी चाहिँ यहाँबाट होइन, तपाईँहरू यदि आउनुहुन्छ भने होइन अटोमा पनि जान सक्नुहुनेछ।
अनि अब चाहिँ हामी रेडी भइसक्यौँ।
तपाईँहरूलाई चाहिँ जानकारीको लागि अटोमा
चाहिँ
झोला पनि त्यही।
लागिसकेको छौँ यहाँबाट बाटोबाट।
ओइ कन्या त्यहाँ राख्नु न यो चाहिँ।
फाइनल अहिले चाहिँ हामी सिधुवा बजार आइपुग्यौँ। लगभग हिलेबाट हिँडेको 15-20 मिनटमा चाहिँ हामी सिधुवा लगभग 20 मिनट 30 मिनटमा चाहिँ हामी सिधुवा बजार चाहिँ आइपुगेको छौँ। यस पछाडि चाहिँ हामी कहाँ पुग्छौँ तपाईँहरूलाई बाँकी भिडियोमा भन्दै जानेछौँ। यहाँ नजिकै चाहिँ सिधुवा बजार रहेको छ।
फाइनल
हामी चाहिँ हिँडेको 15-20 मिनट 20 मिनटमा चाहिँ हामी हिलेबाट हिँडेको 20 मिनट जतिमा चाहिँ हामी चाहिँ यहाँ नजिकैको सिधुवा बजार, यो चाहिँ तेह्रथुम जिल्ला होइन, तेह्रथुम जिल्ला होइन, धनकुटै हो। ल धनकुटा जिल्लादेखि हामी धनकुटा जिल्लामै आइपुगेको छौँ। अहिले चाहिँ यो सिधुवा बजारमा राम्रो छ है।
एकदमै
अनि यहाँनिर लु यो सिधुवा बजार हामी यहाँ प्रवेश गर्दैछौँ। यहाँनिर तल चाहिँ आलु यति राम्रो छ यहाँनिर आलु होइन, यहाँनिर देख्न सकिन्छ। यो बर्खाको आलु चाहिँ यसरी यो चाहिँ बर्खे आलु विशेष गरी यो चाहिँ एकदमै हामीले यो चाहिँ पछि महँगोमा हामी किन्छौँ है एकदमै। ल हामी यहाँ आइपुग्यौँ।
यो चाहिँ हामी
स्टिल now सिधुवा बजारमा ठ्याक्कै हामी चाहिँ आइपुग्यौँ। अब थोरै सिधुवा बजार हेरौँ है त।
हामी चाहिँ सिधुवा बजारबाट अगाडि लागिसकेको छौँ। बाटोमा जे जे देखेका भेटेका कुराहरू सबै देखाउने छु। भिडियो तपाईँहरू सबैजनाले हेरिराख्नु होला। हामी चाहिँ यहाँबाट अब अगाडि बढ्यौँ। यस पछाडि सायद मलाई लाग्छ भाइरल रोड आउँछ होला है साथी हो। Wow, so nice.
तपाईँहरूले तलको बजार त देखिहाल्नु भयो होला। सिधुवा बजार अलिकति माथि आइसकेपछि चाहिँ यो एकदमै भाइरल रोड भनेर चाहिँ चिनिँदो रहेछ। यो भाइरल रोड चाहिँ यति राम्रो छ होइन। यहाँबाट चाहिँ अब त्यहाँबाट आयो, त्यहाँबाट चाहिँ यहाँसम्म लगभग हामी 5-10 मिनटमै लगभग आइपुग्यौँ। अनि यहाँदेखि माथितिर चाहिँ यो बाटो कति समय लाग्छ त्यो चाहिँ भरे तपाईँहरूलाई माथि पुगिसकेपछि भन्नेछु।
राम्रो ठाउँ छ है।
ल यहाँ चाहिँ तल चाहिँ रहेको छ। यो तल चाहिँ सिधुवा बजार, अनि त्यसपछि यो भाइरल रोड भयो। अनि यहाँबाट चाहिँ यो बाटो चाहिँ हामी हिले हुँदै आउँछौँ है त्यहाँबाट चाहिँ। अनि त्यस पछाडि हामी जाने भनेको चाहिँ यो लाइन भयो है। यो माथितिर चाहिँ हामी बसन्तपुर तिन्जुरे चाहिँ यहाँबाट जान्छौँ। यो नेपालको झन्डाहरू चाहिँ यसरी राखेको देख्न सकिन्छ, फुलहरू है। अनि यस्तो राम्रो छ, एकदमै राम्रो। तपाईँहरू आउनुभयो भने चाहिँ यस्तो घरहरू कस्तो राम्रो है, वाउ। ठ्याक्कै अहिले चाहिँ चोमुलुङ पार्क है, यो चाहिँ बसन्तपुरको तेह्रथुम जिल्लामा रहेको यो बसन्तपुर अवस्थितको चाहिँ जुन हामी चोमुलुङ पार्कमा चाहिँ जाँदैछौँ। बाँकी कुराहरू चाहिँ चोमुलुङ पार्कमा के के रहेछ तपाईँहरूलाई आज यो भिडियोमा देखाउनेछु।
हामी चाहिँ अहिले यो चोमुलुङ पार्कतर्फ अहिले जाँदैछौँ।
हामी ठ्याक्कै चाहिँ जुन माथिबाट देखेको होइन, अनि त्यो चोमुलुङ पार्कमा चाहिँ हामी ठ्याक्कै आइपुग्यौँ। अनि चोमुलुङ पार्कको चाहिँ तपाईँहरूलाई म घरहरू देखाउन लागेको छु। यहाँ चाहिँ चौटी गाईहरू पनि पर हामीले देख्न सक्छौँ। यहाँको सबै कुराहरू चाहिँ यहाँ घोडाहरू पनि रहेछ। घोडामा चाहिँ यस्तो घुम्न होइन, डुल्न यहाँ पनि मतलब यहाँ चाहिँ तिरेर मिल्ने रहेछ। कति पैसा लाग्छ त्यो पनि तपाईँहरूलाई जानकारी दिनेछु। र चोमुलुङ पार्कको यहाँको मौलिक घरहरू होइन, जुन पूर्वमा देखिने मौलिक घरहरू चाहिँ तपाईँहरूलाई म यो भिडियो पूर्वको चाहिँ ऐतिहासिक घरहरू चाहिँ हामीले यसरी देख्न सक्छौँ। चोमुलुङ पार्क होइन, यो चाहिँ मौलिक यहाँको घरहरू हामीले चाहिँ यो चाहिँ पूर्वमा प्रायः यस्तो घरहरू चाहिँ गाउँघरतिर हामीले अझै पनि देख्न सक्छौँ। कल्चरको ड्रेसहरू पनि पाउँछ अरे। म चाहिँ यहाँ सोध्न लागेको छु, मेरो आफ्नै पनि छ छोरी चाहिँ होइन। अनि यहाँ कल्चरको ड्रेसहरू पनि पाउँछ अरे, त्यो पनि लाएर यसो गरिदिउँ न भनेर चाहिँ म यहाँ बुझ्न जान लागेको छु। हामी चाहिँ अहिले ड्रेस लाएर पनि रेडी भइसकेको छौँ। अनि यो चाहिँ चोमुलुङ पार्क भयो। यहाँ चाहिँ लिम्बू ड्रेस चाहिँ तपाईँहरूले मात्र 300 रुपियाँ तिरेर चाहिँ तपाईँहरूले यो कल्चरको ड्रेसहरू चाहिँ विभिन्न कल्चरको ड्रेसहरू चाहिँ तपाईँहरू लाउन सक्नुहुनेछ। यदि पछि आउनुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँहरूले एकदम विभिन्न ऐतिहासिक कुराहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। अझ यो घरभित्र कुराहरू होइन, अलिक माथिसम्म चाहिँ त्यहाँ चाहिँ जान नमिल्ने रहेछ। अनि सो यो भित्र चाहिँ म तपाईँहरूलाई थोरै कुराहरू देखाउन लागेको छु। यहाँ चाहिँ यो जाँतोहरू हामीले देख्न सक्छौँ। अनि यो भित्र चाहिँ अब सिसी क्यामेरा लानु सायद भिडियोहरू बनाउनु मिल्दैन होला, बाहिरबाटै म तपाईँहरूलाई देखाउनु। अच्छा है, यहाँ चाहिँ अब माटोको यस्तो माथि यो सायद त्यो ठ्याक्कै के राखेको त्यो चाहिँ थाहा भएन है, यस्तो छ। ल अनि यो घोडा भयो है। आउँदाखेरि चाहिँ होइन, यहाँ चाहिँ अब विभिन्न खालको ढुङ्गाहरू छ। त्यो ढुङ्गाहरूको पनि आफ्नो आफ्नो विशेषता छ र त्यो ढुङ्गाले ढोग्दाखेरि होइन, त्यो विशेषता भएको ढुङ्गाहरूलाई चाहिँ जुन जुन आस्था छ त्यो त्यो आस्था लिएर ढोग्दाखेरि चाहिँ चिताएको कुराहरू पुग्ने भन्ने एक खालको किंवदन्ती छ। अनि यहाँ माथि माथि हामीले ढुङ्गाहरू पनि देख्न सक्छौँ। यहाँ चाहिँ विशेष गरी लिम्बू संस्कार संस्कृतिमा चाहिँ झल्काएको यो पार्क हो। त्यो भएको कारणले हामीले विभिन्न चाहिँ नेपालको चाहिँ पूर्वी भागहरूको चाहिँ विभिन्न यहाँको चाहिँ संस्कार संस्कृति कल्चर कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। एकदम राम्रो। यहाँको हाइट चाहिँ 2270 रहेको छ। अनि यहाँको चाहिँ लगभग 2300 नै भनौँ है। अनि यो ढुङ्गाहरूमा चाहिँ पहिले हाम्रो पुर्खाहरू चाहिँ यहाँ बसेर चाहिँ छलफल गर्थ्यो होइन, कचौटीहरू गर्थ्यो अरे। अब गाउँमा के भइहाल्यो भने त्यसो गर्नुहुन्थ्यो अरे कि। र हामी चाहिँ अब यहाँबाट उकालो निस्किँदैछौँ। चोमुलुङ पार्क एकदमै राम्रो छ है, विशेषताको बारेमा चाहिँ यहाँबाट
यसरी फुलिरहेको छ है
ए गुराँस त खिचिएन त।
गुराँस चोमुलुङ पार्कको।
तिनजुरेमा गुराँस हेर्न पाइएला नपाइएला बाबा हजुर, यही देखाएर चित्त बुझाउने हो।
ल यस्तो छ तपाईँहरू यो ढुङ्गा
के अरे युनिस?
तिनजुरेमा गुराँस देख्न पाइन्छ पाइँदैन, यही हेरेर चित्त बुझाएर जाने हजुर।
है।
हो, त्यतिको चाहिँ हुनुपर्छ होइन काका?
होइन यहाँदेखि जान दिन्छ त एकदमै।
अब यो चाहिँ फुल देखाउने हो।
यहाँसम्म चाहिँ अटोमा आएको थियौँ। अनि अहिले चाहिँ ठ्याक्कै रात पऱ्यो होइन। अनि बाँकी भिडियो चाहिँ भोलि देखाउनेछौँ। यहाँदेखि चाहिँ हामी होटल जाँदैछौँ। हेर्दै गर्नु ल, कहाँ बस्छौँ कहाँ खान्छौँ त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ हामी अटोलाई लगभग बिदा गर्न लागेको छौँ।